नमस्कार। देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म रिमशा सिलाकार। सबैभन्दा पहिला प्रमुख खबरहरू। नवनियुक्त सरकारको पहिलो मन्त्रिपरिषद बैठकले सबै मन्त्रालयसँग सम्बन्धित 100 वटा निर्णय गरेको छ। शुक्रबार अपराह्न बसेको मन्त्रिपरिषद बैठकले 100 वटा निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। सरकारले गरेका निर्णयबारे शनिबार सार्वजनिक गरिने उनले जानकारी दिए। बैठकले सरकारको प्रवक्तामा शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई तोक्ने निर्णय गरेको छ। यसैगरी शासकीय सुधारका लागि 100 वटा कार्य स्वीकृत गर्ने र शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने निर्णय गरेको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषदको पहिलो बैठकले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका हताहती र विध्वंस सम्बन्धी जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय पनि गरेको छ। मन्त्रिपरिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले यसबारेमा जानकारी दिएका हुन्। गत भदौ 23-24 को जेनजी आन्दोलनका क्रममा भएको हताहती र विध्वंसको घटना छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयनमा जाने भएको छ। शुक्रबार बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषदको पहिलो बैठकले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका हताहती र विध्वंस सम्बन्धी जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले यसबारेमा जानकारी गराए। गौरीबहादुर कार्की नेतृत्वको आयोगले गत फागुन 24 गते नै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदनमा विभिन्न व्यक्तिलाई कारवाही सिफारिस गरिएको छ। उक्त प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई 3 देखि 10 वर्षसम्म कैद तथा 30,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सिफारिस गरिएको विवरण सार्वजनिक भएको छ। प्रतिवेदन अनुसार तीनैजनालाई कारवाहीका लागि मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 लागू गर्न भनिएको छ। आयोगले लापरवाही वा हेलचेक्राइका कारण कसैको ज्यान लिन नहुने कानूनी व्यवस्था अनुसार उनीहरूमाथि कारवाही गर्न भनेको हो। सिफारिसमा सरकारका कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री ओली, शान्ति सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्री लेखक र तत्कालीन प्रहरी महानिरीक्षक खापुङलाई उक्त दफा अनुसार कसुरको आधारमा अनुसन्धान, तहकिकात र अभियोजन प्रक्रिया अघि बढाउन सरकारले भनेको छ। आयोगले भने अनुसारको सिफारिस कार्यान्वयनका लागि अहिलेसम्म कार्की सरकारले चासो दिएको थिएन। प्रतिवेदन सार्वजनिक भएसँगै शुक्रबार प्रधानमन्त्री बनेका बालेन्द्र शाहले यसलाई तत्कालै कार्यान्वयनमा लाने निर्णय गरेका छन्। यदि आयोगको सिफारिस अनुसार प्रतिवेदन कार्यान्वयन भएर कारबाही अघि बढेमा तिनैजनालाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने हुन्छ। उनीहरूलाई पक्राउपछि सरकारी वकिलको कार्यालय मार्फत मुद्दा प्रक्रिया अघि बढ्नेछ। कार्की आयोगको प्रतिवेदनमा भदौ 23 को आन्दोलन शान्तिपूर्ण हुने गरी माइतीघर मण्डला केन्द्रित हुने लिखित प्रतिबद्धता जिल्ला प्रशासन कार्यालय समक्ष हामी नेपालका अध्यक्ष सुदन गुरुङले गरेको उल्लेख छ। राजसभा सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउन पाउँदा आफूलाई गर्व महसुस भएको बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आम जनताको बीचमा गरेको बाचा पूरा गरेको बताए। उनले भने, हामीले जनताका बीचमा गरेको बाचा पूरा गरेका छौं। अब बाचा पत्रमा नागरिकको जनजीविकामा परिवर्तन ल्याउने बाचा गरेका छौं। त्यो जिम्मेवारी पूरा गर्ने दायित्व हामीसँग छ। उनले बालेन शाह 5 वर्षकै लागि प्रधानमन्त्री बनेको भन्दै त्यो भन्दै अझै बढी समय बन्न सक्ने पनि उल्लेख गरेका छन्। कुनै आलोपालोको सहमति नभएको समेत उनले प्रश्न पारेका छन्। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले शुक्रबार पदभार ग्रहण गर्दै मुलुकी अपराध संहिता 2074 लगायतका संहिताहरूमा गर्नुपर्ने सुधारका सम्बन्धमा अध्ययन गर्ने विषयमा हस्ताक्षर गरेकी छन्। उनले मुलुकी अपराध संहिता 2074 जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायको पक्षमा पहिलो निर्णय गरेकी हुन्। उनले अपराध संहिता लगायतका कानूनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न पेश भए बमोजिम अध्ययन कार्यदल गठन गरी अध्ययन गराउने र सम्बद्ध कानूनमा संशोधन कार्य अघि बढाउन मनासिब देखिए पेश गर्ने निर्णय हस्ताक्षर गरे। राजनीतिमा प्रवेश अघि नै कानून, मानव अधिकार तथा सार्वजनिक सरकारका विषयमा सक्रिय रहेकी गौतमले विभिन्न युवा अभियान र नीतिगत बहसमा आफ्नो उपस्थिति जनाउँदै आएकी थिइन्। कानूनी समस्या र अधिकार उल्लङ्घनका विषयलाई कानूनी प्रक्रिया मार्फत समाधानतर्फ लैजाने अनुभव समेत छ। मुस्ताङ हेलिकप्टर प्रणालीको हेलिकप्टर सकुशल भेटिएको छ। शुक्रबार दिउँसो 1:30 बजेदेखि हेलिकप्टर सम्पर्कविहीन भएको हेलिकप्टर लाप्ची गुम्बा नजिक भेटिएको हो। हेलिकप्टरमा सवार सबै सकुशल रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले बताए। मुस्ताङ हेलिकप्टरको कल साइन NANO helicopter दोलखाको लाप्ची चरीकोट एरियाबाट सम्पर्कविहीन भएको थियो। क्याप्टेन सुरज थापाले उडाएको हेलिकप्टरमा पाइलट सहित 5 जना सवार थिए। हेलिकप्टर विहीन काठमाडौँबाट दोलखातर्फ उडेको थियो।
महान्यायाधिवक्ता सविता भण्डारीले पदबाट राजीनामा दिएकी छन्। महान्यायाधिवक्ता भण्डारीले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर राजीनामा बुझाएकी हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार भण्डारीले केही बेर अघि नै राजीनामा बुझाएकी हुन्। भण्डारीलाई अघिल्लो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भदौ 29 गते महान्यायाधिवक्तामा नियुक्त गरेकी थिइन्। नवनियुक्त प्रधानमन्त्री शाहले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्ति र शपथ लिएका थिए। नयाँ प्रधानमन्त्री आएको र आफूलाई नियुक्त गर्ने प्रधानमन्त्री सरकारबाट बाहिरिएपछि भण्डारीले राजीनामा दिएकी हुन्। भण्डारी नेपालको पहिलो महिला महान्यायाधिवक्ता बनेकी थिए। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
नेपाली राजनीतिको रंगमञ्चमा बालेन्द्र शाह बालेनको प्रधानमन्त्रीका रूपमा उदय हुनु केवल एउटा व्यक्ति सत्तामा पुग्नु मात्र होइन, यो 7 दशकदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिको विरासत ढल्नु जस्तै हो। मुलुकको कार्यकारी प्रमुखका कुर्सीमा 36 वर्षीय युवाको आसीनताले नेपालको इतिहासमा जुन कीर्तिमानहरूको चाङ लगाएको छ, त्यसले वर्षौंदेखि नेपाली जनताको मनोविज्ञानमा गढेको राजनीति भनेको वृद्धहरूको खेल हो भन्ने भाष्यलाई पूर्णतः ध्वस्त पारिदिएको छ। यस परिघटनाले नेपालको शक्ति सन्तुलनमा आएको विशाल भूकम्पलाई मात्र संकेत गर्दैन, बरु अबको राजनीति विरासतको होइन डेलिभरीको हुनुपर्छ भन्ने सन्देशलाई कठोर ढङ्गले स्थापित गरिदिएको छ। सबैभन्दा पहिले उमेर र पुस्ताको कुरा गरौँ। नेपालले लामो समयदेखि यस्ता नेताहरूको नेतृत्व भोग्दै आयो जसको जन्म राणा शासनको अन्धकारमा भएको थियो। शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरूले आफूलाई परिवर्तनको संवाहक त भने, तर उनीहरूको कार्यशैली र सोचमा सधैँ एउटै सामन्ती धङधङी जीवितै रह्यो। जेनजी पुस्ताको आन्दोलनले देउबा जस्ता 79 वर्ष पुगिसकेका नेतालाई सत्ताको दैलोबाटै विदा गरेर बालेनलाई सत्ता सुम्पिनु भनेको एउटा युगको अन्त्य र अर्को युगको शुभारम्भ पनि हो। 73 वर्षकी सुशीला कार्कीले 36 वर्षका बालेनलाई सत्ता हस्तान्तरण गर्नु आफैमा एउटा ठूलो नैतिक विजय पनि हो। यसले के प्रमाणित गर्छ भने निष्कलङ्क छवि भएका पुराना पुस्ताका केही व्यक्तिहरू नयाँ पुस्तालाई बाटो छोड्न तयार छन्, तर शक्तिको उन्मादमा रहेकाहरूलाई भने जनताले नै ठेगान लगाउनु पर्ने हुन्छ। बालेनको जितको सबैभन्दा विस्फोटक पाटो झापा निर्वाचन क्षेत्र नम्बर 5 को परिणाम पनि हो। केपी शर्मा ओली जो आफूलाई नेपाली राजनीतिको अजय खेलाडी ठान्थे र अर्को 20-25 वर्षसम्म नेतृत्वमा रहने हुङ्कार गर्थे, उनलाई आफ्नै निर्वाचन क्षेत्रमा 50,000 को विशाल मतान्तरले पराजित गर्नु भन्नेको कुरा कुनै सामान्य जित मात्र होइन। यो ओलीको व्यक्तिवादी अहङ्कारमाथि लागेको एउटा ठूलो राजनैतिक सर्जिकल स्ट्राइक पनि हो। 68,000 भन्दा बढी मत प्राप्त गर्नुले के देखाउँछ भने बालेन कुनै एउटा सहर वा निश्चित जात जातिको घेरामा मात्र सीमित छैनन्, उनी अब राष्ट्रिय भावनाको केन्द्र बनिसकेका छन्। संसदीय निर्वाचनको इतिहासमा यो मतान्तर र कुल मत संख्याले के स्पष्ट पारेको छ भने नेपाली जनता पुराना दलका क्याडरबाट अब नागरिकमा रूपान्तरण भइसकेका छन्। उनीहरूलाई अब झन्डा बोक्ने कार्यकर्ता होइन, परिणाम दिने नेता चाहिएको छ। समुदायगत प्रतिनिधित्वको दृष्टिकोणले हेर्दा बालेनको प्रधानमन्त्रीत्व झनै अर्थपूर्ण छ। नेपालको इतिहासमा मधेसी समुदायको व्यक्ति प्रधानमन्त्री हुन नसकेको जुन एउटा गहिरो गुनासो र विभेदको महसुस थियो, बालेनले त्यसलाई पूर्णतः चिरिदिएका छन्। तर उनले यो उपलब्धि कुनै जातीय कार्ड वा क्षेत्रीय राजनीतिको आडमा होइन, बरु आफ्नो क्षमता र योग्यताको बलमा हासिल गरेका हुन्। यो नेपालको राष्ट्रिय एकताका लागि सबैभन्दा बलियो कडी पनि हो। मधेसमा जन्मेको एउटा इन्जिनियर र ऱ्यापरले काठमाडौँको मुटु जितेर देशकै नेतृत्व गर्नुले नेपाली हुनुको परिभाषालाई फराकिलो बनाइदिएको थियो। यद्यपि बालेन शाह काठमाडौँमा जन्मिएका हुन्। यसले पहाड र मधेस बीचको वर्षौंदेखिको मनोविज्ञानको खाडललाई फुरिदिएको छ। बालेनको राजनीतिक यात्राको रफ्तार कुनै रकेटको गतिभन्दा कम छैन। 2079 को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँको मेयर जित्नु आफैमा ठूलो डिस्ट्रप्सन थियो। तर मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको 2.5 महिनामै प्रधानमन्त्री बन्नु भनेको विश्व राजनैतिक इतिहासको एउटा दुर्लभ परिघटना पनि हो। यसले के सिकाउँछ भने यदि काम गर्ने इच्छा शक्ति र जनताको विश्वास छ भने वर्षौंसम्म पार्टीको झोला बोकेर हिँड्नु पर्दैन। बालेनले राजनीतिलाई योग्यताको खेलमा बदलिदिएका छन्। टाइम म्यागजिनले उनको उचाइलाई पहिल्यै पहिचान गरिसकेको थियो, तर नेपालका पुराना दलहरूले उनलाई एउटा फेसबुकको हावा मात्र ठान्ने गल्ती गरिरहे। आज त्यही हावा तुफान बनेर सिंहदरबार प्रवेश गरेको छ। बालेनको मन्त्रीपरिषद गठनको शैलीले परम्परागत भागबण्डाको राजनीतिलाई कडा चुनौती दिएको छ। 15 सदस्यीय मन्त्री परिषदमा
कानुन मन्त्रालयको बागडोरमा सोभिता गौतम, सुध्रिएला न्याय प्रणाली।
परिवर्तनको लहरको नेतृत्व गर्दै प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएका बालेन शाहले आफ्नो मन्त्रीपरिषद विस्तार गर्दा एउटा नाम सबैको चर्चाको केन्द्रमा रह्यो, सोभिता गौतम। युवा बौद्धिक र प्रखर वक्ताको पहिचान बनाएकी सोभिता गौतमले देशको महत्त्वपूर्ण कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। यो नियुक्ति केवल एउटा पदको बाँडफाँड मात्र होइन, बरु नेपाली राजनीतिमा दशकौंदेखि कायम रहेको सिन्डिकेट विरुद्धको एउटा बलियो प्रहार पनि हो। विक्रम सम्वत 2052 साल दोलखाको तामाकोशी गाउँपालिका 3 जामुनेमा एउटा सामान्य परिवारमा सोभिता गौतमको जन्म भयो। दोलखाका पहाडी भिरपाखाहरूमा खेल्दै हुर्किएकी सोभिताको आँखामा सानैदेखि केही गर्ने सपना थियो। ग्रामीण परिवेश जहाँको जीवन सङ्घर्षले भरिएको हुन्छ, त्यहीँबाट उनले समाजलाई बुझ्ने अवसर पाइन्। उनको प्रारम्भिक शिक्षा गाउँमै भए पनि उच्च शिक्षाका लागि उनी राजधानी काठमाडौँ भित्रिइन्। काठमाडौँको कोलाहल र प्रतिस्पर्धामा उनले आफूलाई कहिल्यै कमजोर हुन दिइनन्। उनले त्रिभुवन विश्वविद्यालयको आङ्गिक कलेज नेसनल ल कलेजबाट कानुन विषयमा स्नातक गरिन्। कानुनको विद्यार्थी हुनुले उनलाई समाजको संरचना, न्याय प्रणाली र राज्य सञ्चालनका विधिहरू बुझ्न सघायो। सोभिताको परिचय केवल कानुनको विद्यार्थीमा मात्रै सीमित छैन। उनले आफूलाई एक कुशल सञ्चारकर्मीका रूपमा पनि स्थापित गरिन्। टेलिभिजनको पर्दाहरूमा कार्यक्रम निर्माता र प्रस्तोताका रूपमा देखिँदा उनले उठाएका मुद्दाहरूले धेरैको ध्यान तान्थ्यो। उनको बोल्ने शैली, शब्दचयन र विषयवस्तुमाथिको पकड लोभ लाग्दो थियो। टेलिभिजनको स्टुडियोदेखि अदालतको बहससम्ममा उनले आफ्नो उपस्थिति बलियो बनाइन्। अधिवक्ताका रूपमा उनले समाजका अन्यायपूर्ण पाटाहरूलाई कानुनको कसीमा घोटेर हेर्न सकिन्। कानुन केवल पुस्तकमा लेखिएका धाराहरू मात्र होइनन्, यो त न्यायको ढोका ढकढक्याउने औजार पनि हो भन्ने मान्यता उनमा सधैँ रह्यो। यही अनुभवले उनलाई आज कानुन मन्त्रालयको नेतृत्व गर्ने आत्मबल प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापनासँगै सोभिताले आफ्नो राजनीतिक यात्रालाई औपचारिक रूप दिइन्। घन्टी चिन्ह लिएर चुनावी मैदानमा उत्रिँदा धेरैले उनलाई केवल एउटा सुन्दर अनुहारका रूपमा मात्रै हेरे। पातलो ज्यान, हँसिलो अनुहार र मिठो बोलीका कारण कतिपय मतदाताले उनलाई ठट्टा गर्दै सुन्दरी उम्मेद्वार पनि भने। तर सोभिताले कहिल्यै पनि आफ्नो सुन्दरतालाई आफ्नो कमजोरी वा एकमात्र पहिचान बन्न दिइनन्। चुनावी सभाहरूमा जब उनी माइक समात्थिन् तब उनको आवाजमा एउटा छुट्टै तेज हुन्थ्यो। गहकिलो तर्क, तथ्याङ्कमा आधारित विश्लेषण र देश परिवर्तनको स्पष्ट मार्गचित्र सुन्दा उनलाई जिस्क्याउनेहरू पनि स्तब्ध हुन्थे। संसदमा उनको प्रवेश पछिल्लो केही वर्षकै सबैभन्दा आशलाग्दो दृश्य थियो। उनको सदनमा प्रस्तुति गर्ने तर्कहरू र संसदीय प्रणालीमा उनको सक्रियताले उनी एक परिपक्व राजनीतिक कर्मीका रूपमा स्थापित भइन्। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले आफ्नो मन्त्रीपरिषदमा सोभितालाई रोज्नुको पछाडि ठोस कारणहरू छन्। बालेन आफैमा एउटा प्रणाली सुधारको एजेन्डा बोकेर आएका व्यक्ति हुन्। उनलाई यस्तो व्यक्तिको साथ चाहिएको थियो जसले कानुनको जटिलतालाई बुझोस् र आवश्यकता अनुसार सुधारका लागि आँट गरोस्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय नेपालको प्रशासनिक र राजनीतिक संरचनाको मेरुदण्ड हो। नयाँ ऐन नियम बनाउने, पुराना र अव्यवहारिक कानुनहरूलाई खारेज वा परिमार्जन गर्ने र न्यायपालिका र कार्यपालिका बीचको पुलको काम गर्ने जिम्मेवारी अब सोभिताको काँधमा छ। अदालतमा वर्षौंदेखि थुप्रिएका मुद्दाहरू, न्यायमा सर्वसाधारणको पहुँचको कमी र संसदीय प्रक्रियामा देखिने गतिरोधलाई चिर्नु सोभिताको लागि मुख्य चुनौती हुनेछ। तर उनको अधिवक्ताको पृष्ठभूमि र पत्रकारिताको अनुभवले उनलाई जनताका समस्या र कानुनी उपचार बीचको खाडल पुर्न मद्दत गर्ने निश्चित छ। सोभिता गौतमको मन्त्रीका रूपमा उदय हुनु भनेको एउटा व्यक्तिको सफलता मात्र होइन, यो त नेपालका हजारौं ती युवतीहरूको सपनाको प्रतिबिम्ब पनि हो जो राजनीतिलाई फोहोरी खेल मानेर टाढै बस्थे। 27-28 वर्षको उमेरमा मन्त्री बन्नुले के सङ्केत गर्छ भने अब नेपाली राजनीतिमा योग्यता र क्षमताको कदर हुन थालेको छ। सोभिता गौतमका लागि यो पद उपहार होइन, यो त एउटा ठूलो परीक्षा हो। दोलखाको जामुनेदेखि सिंहदरबारसम्मको उनको यात्रा प्रेरणादायी छ। उनको तेजिलो बोली र गहकिलो तर्क अब संसदमा मात्र होइन, मन्त्री परिषदका निर्णयहरूमा पनि प्रतिबिम्बित हुनुपर्छ।
प्रधानमन्त्री बालेन शाहको भिजन र सोभिता गौतमको कानुनी दक्षताको मिलनले नेपालको कर्मचारी तन्त्र र राजनीतिक संस्कारमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। पातलो ज्यान र मिठो बोली भएकी यी कानुन मन्त्रीले नेपालको न्याय प्रणालीलाई कति मजबुत बनाउँछिन् त्यो त भविष्यले बताउला, तर आजका लागि भने उनी परिवर्तनको एउटा बलियो आशाको दियो बनेकी छिन्।
को हुन् सुदन गुरुङ? गोर्खाको विकट गाउँदेखि देशको शक्तिशाली गृहमन्त्रीसम्म।
माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय।
सडकबाट व्यवस्था बदल्ने नारा लगाउने युवाहरू आज देशको बागडोर सम्हाल्ने ठाउँमा पुगेका छन्। हो, राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता बालेन्द्र शाह बालेन नेपालको प्रधानमन्त्रीमा नियुक्त भएका छन् भने उनकै मुख्य खम्बा मानिएका जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ देशको शक्तिशाली गृहमन्त्री बनेका छन्। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ को हुन् सुदन गुरुङ, कसरी उनी एक सामान्य स्वयंसेवकबाट देशको गृहमन्त्रीसम्म आइपुगे र बालेन सुदनको यो जोडीले नेपालको राजनीतिमा कस्तो हलचल ल्याउला। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको हैसियतमा बालेनलाई प्रधानमन्त्री नियुक्त गरेका छन् र बालेनले आफ्नो मन्त्री परिषदमा सबैभन्दा महत्त्वपूर्ण र हटसिट मानिने गृह मन्त्रालयको जिम्मेवारी सुदन गुरुङलाई सुम्पिएका छन्। यो नियुक्ति केवल एउटा राजनीतिक नियुक्ति मात्र होइन, यो नेपाली सडकमा पोखिएको आक्रोश र परिवर्तनको चाहनाको परिणाम हो। सुदन गुरुङको चर्चा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि एकाएक चुलिएको हो, तर उनको पृष्ठभूमि भने निकै सङ्घर्षपूर्ण र रोचक छ। गोर्खाको दुर्गम चुमनुब्री गाउँपालिका 3 सुर्दिवास पुर्ख्यौली घर भएका सुदनको जन्म 2044 सालमा काठमाडौँको प्रसुति गृहमा भएको थियो। उनी गोर्खाका दिलबहादुर गुरुङ र ज्ञानु लामाका सुपुत्र हुन्। उनको शिक्षाको कुरा गर्दा उनले 10 कक्षासम्म चितवनको भरतपुरस्थित कालिका संस्कार कुलम बोर्डिङ स्कुलमा पढेका थिए। पछि काठमाडौँको अनामनगरस्थित मल्टी इन्टरनेसनल कलेजबाट ए लेभल्सको पढाइ पुरा गरे। राजनीतिमा आउनु अघि सुदन ठमेल र बौद्धका म्युजिक बारहरूमा डिजेको रूपमा काम गर्थे। उनले होटल व्यवसाय पनि चलाए। अध्यात्म र सङ्गीतमा रुचि राख्ने सुदनको विद्रोही स्वभाव विद्यालय तहदेखि नै थियो। उनका पुराना गुरुहरू भन्छन्, सुदन अन्याय देख्न सक्दैनथे र बोल्न कहिल्यै पछि पर्दैनथे। सुदनको जीवनमा 2072 सालको विनाशकारी भूकम्पले ठूलो मोड ल्यायो। उनले पीडितहरूको घाउमा मलम लगाउन हामी नेपाल नामक संस्था स्थापना गरे। सुरुमा एक्लै सुरु गरेको यो अभियानमा आज 1500 भन्दा बढी युवाहरू आबद्ध छन्। कोभिड-19को महामारी होस् या बाढी पहिरो जस्ता विपद, सुदन र उनको टिम सधैँ अग्रपंक्तिमा देखियो। ड्रोनबाट राहत वितरण गर्नेदेखि लिएर कोभिड अस्पताल निर्माणसम्म उनको संस्थाले उदाहरणीय काम गर्यो। उनी केवल नेपालमा मात्र होइन, टर्कीमा गएको भूकम्पमा समेत उद्धारका लागि 2 महिनासम्म त्यहाँ खटिएका थिए। सुदनलाई आम नेपाली माझ हिरो र विवादित दुवै बनाएको घटना हो जेनजी आन्दोलन। गत भदौ 23मा माइतीघर मण्डलामा युवाहरू स्वतःस्फूर्त सडकमा उत्रिँदा सुदन औषधि र स्वयंसेवकको टोलीसहित अग्रपंक्तिमा थिए। यद्यपि उनी उमेरले जेनजी समूहमा पर्दैनथे, तर उनले त्यो आन्दोलनको नेतृत्व कुशलतापूर्वक गरे। त्यही आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। तर सुदनको स्वभाव कति विद्रोही छ भन्ने कुरा त्यति बेला प्रष्ट भयो, जब उनले आफूले समर्थन गरेकी प्रधानमन्त्री कार्कीले जनअपेक्षा अनुसार काम नगरेको भन्दै नियुक्तिको 2 दिनमै मध्यरातमा बालुवाटार घेर्न पुगे। यही समयमा उनले बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक ठाउँमा ल्याउन सेतुको काम गरे। फलस्वरूप उनी राजसपाबाट गोर्खा 1मा उम्मेद्वार बने र काङ्ग्रेसका दिग्गज नेता प्रेमकुमार खत्रीलाई 14,498 मतान्तरले पराजित गर्दै संसद छिरे। राजनीतिक यात्रामा सुदन गुरुङ विवादमुक्त भने रहेनन्। उनलाई जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लाग्यो। कतिपयले उनलाई बाह्य शक्तिको एजेन्ट समेत भने। विशेष गरी धरानका मेयर हर्क साम्पाङका समर्थकहरूसँग उनको सामाजिक सञ्जालमा ठूलो वार नै चल्यो। धरानको बेपी प्रतिष्ठानमा देखिएको व्यथिति विरुद्ध उनले 7 महिनासम्म आन्दोलन गरेका थिए। त्यतिबेला मेयर साम्पाङले उनलाई डलर खाएर धराने जनता उचालेको आरोप लगाएपछि सुदनले त्यसको कडा प्रतिवाद गरेका थिए। तर सुदनको त्यो आन्दोलनले बेपी प्रतिष्ठानमा धेरै सुधारहरू ल्याएको तथ्यलाई धराने जनताले भुलेका छैनन्। अब प्रश्न उठ्छ, सडकमा टायर बालेर प्लेकार्ड बोकेर र राहत बाँडेर हिँड्ने सुदन गुरुङले नेपालको प्रशासन र सुरक्षा निकाय सम्हाल्ने गृह मन्त्रालय कसरी चलाउँछन्? सुदनमा एउटा विद्रोही चेत छ। उनले प्रशासनभित्र वर्षौंदेखि जकडिएर रहेको सिन्डिकेट र भ्रष्टाचार विरुद्ध निर्मम कदम चाल्ने अपेक्षा गरिएको छ। उनी गृहमन्त्री बन्नु भनेको नेपालका लाखौं निराश युवाहरूको आशाको सञ्चार हुनु पनि हो। सुदन आफै विपद व्यवस्थापनका विज्ञ पनि हुन्। त्यसैले नेपालमा वर्षेनी हुने प्राकृतिक प्रकोपमा गृह मन्त्रालयको उपस्थिति पहिलेभन्दा प्रभावकारी हुन सक्ने आकलन गरिएको छ।
तर उनीमाथि अनुभवको कमी र आवेगमा निर्णय लिने जोखिम पनि छ। राज्य सञ्चालन र सडकको आन्दोलन फरक कुरा हुन्। उनले पुलिस प्रशासनलाई कसरी सन्तुलनमा राख्छन् त्यो हेर्न बाँकी नै छ। सुदन गुरुङ एउटा यस्तो पात्र हुन् जो कसैका लागि स्वयंसेवक त कसैका लागि विद्रोही, तर आज उनी देशको गृहमन्त्री हुन्। गोर्खाको सिर्दिवासदेखि ठमेलको म्युजिक बार हुँदै धरानको सडकदेखि सिंहदरबारको कुर्सीसम्मको उनको यो यात्रा रोचक र प्रेरणादायी छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको यो जोडीले सिस्टम सुधार गर्ला त? के पुराना दलहरूले उनीहरूलाई काम गर्न देलान् र के सुदनले आफूमाथि लागेका आरोपहरूलाई कामबाटै गलत साबित गरिदेलान्?
बाट नयाँ युगको शङ्खघोष। 36 वर्षीय युवा नेता बालेन्द्र शाह बालेनले औपचारिक रूपमा सम्हाले नेपालको शासन सत्ताको बागडोर। आज नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो पाना लेखिएको छ जसको कल्पना आजभन्दा 4-5 वर्ष अगाडिसम्म सायदै कसैले गरेको थियो। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, इन्जिनियर र युवा पुस्ताका ढुकढुकी बालेन्द्र शाह बालेनले शपथ लिएका छन्। संसदको पहिलो यात्रामै प्रधानमन्त्री, त्यो पनि नेपालको राजनीतिक इतिहासमै विरलै प्राप्त हुने करिब 2/3 बहुमत सहित। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट निर्वाचित भएसँगै बालेनले पुराना राजनीतिक शक्तिहरूको एकाधिकारलाई मात्र तोडेका छैनन्, एउटा नयाँ राजनीतिक युगको शङ्खघोष गरेका छन्। संविधानको धारा 76 को उपधारा 1 अनुसार अर्थात् संसदमा एकल बहुमत प्राप्त दलको नेताको रूपमा बालेन आज शासनको बागडोर सम्हाल्दैछन्। कुनै पनि सफल नेतृत्वको पछाडि उसको हुर्काई र भोगाईको ठूलो हात हुन्छ। काठमाडौँको गौरी गाउँमा जन्मिएका बालेन्द्र शाह बालेनका पिता डाक्टर रामनारायण शाह र माता ध्रुवदेवी शाह हुन्। आयुर्वेदिक चिकित्सक परिवारमा जन्मिएका बालेनको रुचि भने निर्माण र सिर्जनामा थियो। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको प्रतिष्ठित कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका बालेन पेसाले पूर्ण रूपमा प्राविधिक हुन्। देशका विभिन्न कुना कन्दरामा पुगेर इन्जिनियरिङको अभ्यास गरेका बालेनले नेपालको भौगोलिक र संरचनागत वास्तविकतालाई नजिकबाट बुझेका छन्। तर 4 वर्ष अगाडिसम्म उनको परिचय एउटा इन्जिनियर भन्दा पनि एउटा विद्रोही र्यापर र कविका रूपमा बढी थियो। नयाँ पुस्ताबीच उनका गीत र पंक्तिहरू निकै लोकप्रिय थिए। 2072 सालको विनाशकारी महाभूकम्पपछि उनी केवल स्टेजमा गाउने कलाकार मात्र रहेनन्, उद्धार र राहतको काममा ग्राउन्ड जिरोमै खटिएर एउटा समाजसेवीको छवि पनि बनाए। तर राजनीतिको मूल ढोका भने 2079 सालको स्थानीय निर्वाचनले खोल्यो बालेनका लागि, जब बालेनले स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिए। तब नेपालका चल्ता पूर्जा राजनीतिक विश्लेषकदेखि ठूला सञ्चार माध्यमसम्मले उनलाई खासै नोटिसमा लिएका थिएनन्। एउटा फुच्चे र्यापरले के चुनाव जित्ला र भन्ने भाष्य निर्माण गरिएको थियो, तर नतिजाले सबैलाई स्तब्ध बनायो। त्यो चुनाव केवल एउटा व्यक्तिको जित थिएन, त्यो त नेपाली समाजभित्र मतदाताको मनोविज्ञान कसरी बदलिरहेको छ भन्ने कुराको ज्वालामुखी विस्फोट थियो। मेयरमा विजयी भएसँगै बालेनले भर्चुअल संसार, सामाजिक सञ्जालमा सीमित आफ्नो परिचयलाई भूगोलतिर यति व्यापक बनाए कि उनी देशकै सबैभन्दा लोकप्रिय जनप्रतिनिधि बन्न पुगे। काठमाडौँ महानगरपालिकाको सफल नेतृत्व गरिरहँदा बालेनले एउटा कुरा राम्रोसँग बुझेका थिए, स्थानीय तहबाट मात्रै देशको समग्र संरचना परिवर्तन गर्न असम्भव छ। देश बदल्न नीति निर्माणको तह अर्थात् संसद र सरकारको साँचो हातमा लिनु जरुरी छ। यही निष्कर्षसहित उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरे। तर राजनीतिमा उनको सबैभन्दा ठूलो मास्टर स्ट्रोक र जोखिमपूर्ण कदम थियो झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिनु। दर्शकवृन्द, झापा 5 भनेको नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभेद्य किल्ला मानिन्थ्यो। धेरैले बालेनलाई सुरक्षित क्षेत्र रोज्न सल्लाह पनि दिएका थिए, तर जेनजी आन्दोलनको राप र तापबाट उठेका बालेनले सन्देश दिन चाहन्थे, यदि वैकल्पिक राजनीति गर्ने हो र पुरानालाई प्रतिस्थापन गर्ने हो भने पुराना राजनीतिज्ञको सबैभन्दा बलियो पिल्लरलाई नै ढाल्नुपर्छ।
बालेनले केपी शर्मा ओलीसँग प्रत्यक्ष चुनावी प्रतिस्पर्धा गरे। देशैभरिको नजर झापा 5मा थियो र नतिजा बालेन शाहले नेपालको चुनावी इतिहासमै सबैभन्दा बढी मतान्तरसहित ओलीलाई पराजित गरे। यो हार एउटा व्यक्तिको हार थिएन, यो परम्परागत राजनीतिको अवसान र नयाँ राजनीतिको उदयको औपचारिक घोषणा थियो। चुनाव जित्न मनसँगै मत पनि जित्नुपर्छ भन्ने सूत्र बालेनले बुझेका थिए। उनले लामो र झर्कोलाग्दो भाषण गरेनन्। पेसाले इन्जिनियर भएका कारण बालेनको कुरा गर्ने शैली सधैँ डेटा र सोलुसन, तथ्याङ्क र समाधानमा आधारित हुन्छ। उनले आफ्नो चुनावी घोषणापत्रमा हावादारी सपना बाँडेनन्। उनका प्रमुख एजेन्डाहरू थिए डिजिटल सरकार, नागरिकले सरकारी कामका लागि लाइन बस्नु नपर्ने, भ्रष्टाचारमा शून्य हुने प्रविधि मैत्री प्रशासन। अर्को आइडिया ब्याङ्क, युवाहरूको नवीन सोचलाई राज्यले लगानी गर्ने संयन्त्र। अर्को सिपमा आधारित रोजगारी, डिग्रीको सर्टिफिकेटले मात्र होइन, हातको सिपले रोजगारी पाउने ग्यारेन्टी। रासोपा प्रवेश गरेपछि जनकपुरमा आयोजित उद्घोष सभामा बालेनले संवादात्मक शैलीमा भनेका थिए, म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु। मलाई काम गर्न अवसर दिनुहुन्छ? काठमाडौँ नगरवासीले अवसर दिए, काम गरेर देखाए, तपाईहरू दिनुहुन्छ? थोरै बोल्ने तर अर्थपूर्ण बोल्ने उनको यो शैलीले मधेसको मनोविज्ञानलाई पनि गहिरोसँग छोयो। उनले जनकपुर र मिथिला क्षेत्रलाई विश्वकै प्रमुख वेडिङ डेस्टिनेसन, विवाह गन्तव्य बनाउने अद्भुत भिजन अघि सारे। त्यस्तै काठमाडौँ महानगरपालिकामा रहँदा उनले 20,000 भन्दा बढी विद्यार्थीलाई निजी विद्यालयमा निशुल्क पढाउने जुन व्यवस्था गरेका थिए, अब प्रधानमन्त्रीको रूपमा उनले त्यो काठमाडौँ मोडललाई देशव्यापी बनाउने उद्घोष गरे। यो शिक्षा क्षेत्रको व्यापारीकरण रोक्ने एउटा क्रान्तिकारी कदम हुने विश्लेषकहरूको ठम्याइ छ। धेरै परम्परागत दलका नेताहरूले नयाँ दल र युवाहरूलाई संघीयता विरोधी भनेर आरोप लगाउने गर्थे, तर बालेनले जनकपुरको त्यही सभा मार्फत यो भ्रमलाई चिरिदिए। राजनीतिक मुद्दालाई आम नागरिकको दैनिक जीवनसँग कसरी जोड्नुपर्छ भन्ने कला बालेनमा राम्रोसँग देखियो। संघीयताको वास्तविक मर्म बुझाउँदै उनले मधेसका जनतालाई सोधेका थिए, जनकपुरका प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्ने अवस्था छ, हो कि होइन? जनकपुर प्रदेशको राजधानी होइन, हो भने काठमाडौँ किन जानु पर्यो? यहीँबाट किन हुँदैन? बालेनले संघीयता भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नु हो भन्ने कुरालाई जोड दिँदै थपेका थिए, पहिला प्रदेशलाई बलियो बनाउनुपर्छ, काठमाडौँ जाने व्यवस्था बदल्नुपर्छ, अधिकार मात्र होइन, अब पशुपतिनाथ र स्वयम्भूनाथ घुम्न र दर्शन गर्न मात्र काठमाडौँ जाने हो। यो एउटा यस्तो भाषण थियो जसले विकेन्द्रीकरणको सिद्धान्तलाई आम मानिसले बुझ्ने सरल भाषामा व्याख्या गरेको थियो। यसले बालेनलाई मधेस, पहाड र हिमाल सबैतिर स्वीकार्य राष्ट्रिय नेताको रूपमा स्थापित गरिदियो। आज बालेन शाह 2/3 बहुमत सहित प्रधानमन्त्री बनेका छन्, तर यहाँ एउटा रोचक र महत्त्वपूर्ण तथ्य जोडिएको छ। फागुन 21 को चुनाव अघि देशमा जुन विशाल जेनजी विद्रोह भएको थियो, त्यस लगत्तै पनि बालेनलाई पुराना दलहरूले मिलेर प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। सामान्यतया नेपालको राजनीतिमा प्रधानमन्त्रीको कुर्सीमा पुग्न नेताहरू जे पनि गर्न तयार हुन्छन्, तर बालेनले त्यो प्रस्ताव ठाडै अस्वीकार गरे। आखिर किन? किनकि बालेनले स्पष्ट सन्देश दिए, मेरो उद्देश्य जसरी पनि प्रधानमन्त्री हुनु मात्र होइन, प्रणाली र व्यवस्था सुधार्नु हो। बालेनलाई पुराना पार्टीहरूको बैशाखी टेकेर कुनै पनि बेला ढल्न सक्ने कमजोर सरकारको प्रधानमन्त्री बन्नु थिएन। उनलाई जनताको पूर्ण म्यान्डेट चाहिएको थियो। जब वैकल्पिक राजनीति कमजोर भएको जस्तो देखिएको थियो, पुराना नेताहरूको असफलता, भ्रष्टाचार र कुशासनबाट वाक्क भएका युवा मतदाताहरूको एकमात्र भरपर्दो रोजाई बालेन बने। व्यक्ति बालेन र पार्टी रासोपाको पक्षमा देशभर देखिएको अकल्पनीय चुनावी लहर नै आज उनको मुख्य अनुकूलता बन्यो। तर दर्शकवृन्द, सिंहदरबारको यात्रा जति रोमाञ्चक देखिन्छ, त्यहाँ पुगेर डेलिभरी, परिणाम दिनु त्यति नै चुनौतीपूर्ण छ। संविधानको धारा 76(1) अनुसारको बहुमत भनेको असाधारण शक्ति हो। यसअघि नेपालको इतिहासमा 2/3 नजिकको सरकार कम्युनिस्ट पार्टीहरूले बनाएका थिए, तर आन्तरिक कलहका कारण त्यो सरकार बीचमै ढल्यो। अहिले बालेनसँग एउटा ठूलो सुविधा के छ भने उनलाई गठबन्धन टिकाउन मन्त्री पद बाँड्न पर्ने बाध्यता छैन। उनी आफ्नो भिजन अनुसार स्वतन्त्र रूपमा काम गर्न सक्छन्। तर चुनौतीका पहाडहरू कम छैनन्। पहिलो, अत्याधिक अपेक्षा। जनताले बालेन शाहलाई जादुगर मानेका छन्। आजको भोलि नै देशले काँचुली फेर्छ भन्ने जनअपेक्षा छ।
यसलाई व्यवस्थापन गर्न बालेनको सबैभन्दा ठूलो परीक्षा हुनेछ। दोस्रो, कर्मचारी तन्त्रको असहयोग। काठमाडौँ महानगरपालिकामा जस्तै देशव्यापी रूपमा जकडिएको सुस्त र परम्परागत कर्मचारी तन्त्रलाई डिजिटल र द्रुत गतिमा काम गराउनु फलामको चिउरा चपाउनु सरह हुनेछ। तेस्रो, भूराजनीति। नेपाल जस्तो देशको प्रधानमन्त्रीले भारत, चीन र अमेरिकाको सन्तुलन कसरी कायम गर्छन् त्यो हेर्न बाँकी नै छ। जे होस्, 36 वर्षको उमेरमा इन्जिनियरिङको ज्ञान, मेयरको अनुभव र जनताको अपार विश्वास बोकेर बालेन्द्र शाह बालेनले आज शासनको बागडोर सम्हालेका छन्। हिजोसम्म माइकमा र्याप गाएर विद्रोहको आवाज उठाउने युवा आज सिंहदरबारको क्याबिनेट बैठकबाट देशको भाग्य कोर्ने ठाउँमा पुगेको छ। नेपाली जनताले पुराना दल र नेताहरूलाई सम्मानपूर्वक विदाई गर्दै नयाँ पुस्तालाई साँचो सुम्पिएका छन्। अब पालो बालेनको हो, आफ्नो घोषणापत्रमा लेखिएका अक्षरहरूलाई यथार्थमा परिणत गर्ने। काठमाडौँमा डोजर चलाएर भौतिक संरचनाको सुधार गरे जस्तै अब सिंहदरबारबाट नीतिगत र प्रणालीगत भ्रष्टाचारको जगमा डोजर चल्छ कि चल्दैन त्यो भने अबको केही महिनामै प्रष्ट हुनेछ।
र्यापर, इन्जिनियर, मेयरदेखि देशको प्रधानमन्त्रीसम्म बालेन शाहको एउटा अद्भुत यात्रा। नेपालको राजनीतिमा एउटा यस्तो मोड आएको छ जसलाई दशकौंसम्म असम्भव मानिन्थ्यो। काठमाडौँको सडकमा र्याप गाउँदै हिँड्ने एउटा ठिटो जसले नक्सा र सिमेन्टको सन्तुलन मिलाउने इन्जिनियरिङ पढेको थियो, आज उनी देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीको कुर्सीमा आसीन भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेताका रूपमा हालैको निर्वाचनमा प्रचण्ड बहुमत प्राप्त गरेसँगै बालेन्द्र शाह बालेनको यो उदय केवल एउटा व्यक्तिको जित मात्र होइन, बरु नेपाली राजनीतिमा एउटा नयाँ युगको सूत्रपात पनि हो। तर को हुन् त यी बालेन शाह? उनको पृष्ठभूमि के हो र कसरी उनी र्याप ब्याटलको मञ्चबाट सिंहदरबारको मुख्य ढोकासम्म आइपुगे? बालेन शाहको जन्म 14 वैशाख 2047मा काठमाडौँको नरदेवीमा भएको हो। काठमाडौँको नेवारी संस्कृति र सम्पदाको काखमा हुर्किए पनि उनको पुर्ख्यौली जग भने मधेस प्रदेशको महोत्तरी जिल्लामा गाडिएको छ। उनलाई मधेसी र पहाडी जोड्ने एउटा बलियो सेतुका रूपमा पनि हेर्ने गरिन्छ। उनका पिता स्वर्गीय डाक्टर रामनारायण शाह एक प्रख्यात आयुर्वेदिक चिकित्सक थिए। आमा ध्रुवादेवी शाहको ममता र बुवाको अनुशासनले बालेनको व्यक्तित्व निर्माणमा ठूलो भूमिका खेल्यो। मध्यमवर्गीय परिवारमा जन्मिएका बालेनलाई सानैदेखि समाज र व्यवस्थालाई नजिकबाट नियाल्ने अवसर मिल्यो। हाल उनी काठमाडौँको तिनकुने गौरीगाउँका स्थायी बासिन्दा हुन्। बालेनको प्रारम्भिक शिक्षा काठमाडौँकै नरदेवी स्थित जलजला स्कुलबाट सुरु भयो। विद्यालय स्तरदेखि नै उनी निकै गम्भीर र मेधावी थिए। माध्यमिक शिक्षापछि उनले काठमाडौँकै बीएस निकेतनबाट उच्च माध्यमिक तह पुरा गरे। उनको रुचि निर्माण र भौतिक संरचनामा थियो, त्यसैले उनले व्हाइट हाउस कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक गरे। उनी यतिमै मात्र रोकिएनन् र यो स्वभावका पनि थिएनन्। इन्जिनियरिङको गहिराई बुझ्न उनी भारतको कर्नाटक पुगे, जहाँबाट उनले संरचनात्मक इन्जिनियरिङमा स्नातकोत्तर तह पुरा गरे। एक कुशल इन्जिनियरका रूपमा उनले थुप्रै भवनहरूको डिजाइन र निर्माणमा प्राविधिक नेतृत्व प्रदान गरे। विशेष गरी 2072 सालको विनाशकारी भूकम्पपछि बालेनले देशका विभिन्न दुर्गम भागमा पुगेर पुनर्निर्माणको काममा स्वयंसेवक र प्राविधिकका रूपमा पुर्याएको योगदान उनको करियरको एउटा महत्त्वपूर्ण अध्याय हो। उनी भन्थे, भत्किएका संरचनाहरू ठड्याउन सजिलो छ, तर भत्किएको प्रणाली सुधार्न कठिन छ। सायद यही चेतले उनलाई राजनीतिप्रति आकर्षित गरायो होला। बालेन्द्र शाहलाई आम जनताले सुरुमा इन्जिनियरका रूपमा होइन, एक र्यापरका रूपमा चिनेका थिए। नेपाली र्याप ब्याटलको इतिहासमा उनी एक आइकनका रूपमा उदाएका थिए। नेपाली र्याप ब्याटलको दोस्रो लिगका विजेता उनी सङ्गीतको यो विधामा निकै निपुण छन्। उनका र्यापहरूमा केवल मनोरञ्जन हुँदैनथ्यो, बरु समाजका विसङ्गति, राजनीति, भ्रष्टाचार र युवा पुस्ताको आक्रोशको प्रतिबिम्ब हुन्थ्यो। कालो चस्मा र दाह्रीको विशिष्ट गेटअपमा मञ्चमा उभिएर जब उनी शब्दका बाणहरू प्रहार गर्थे, तब हजारौं युवाहरूले त्यसमा आफ्नो आवाज भेटाउँथे। सङ्गीतले उनलाई आम मानिसको भावना बुझ्ने र उनीहरूसँग प्रत्यक्ष संवाद गर्ने कला सिकायो।
बालेनको राजनीतिक यात्रा कुनै परम्परागत पार्टीको झन्डा बोकेर सुरु भएको थिएन। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेदवारी लिएर उनले लौरो चुनाव चिन्हका साथ एउटा ठूलो हलचल पैदा गरे। ठूला दलहरूलाई चुनौती दिँदै उनले प्राप्त गरेको विजयले नेपालमा वैकल्पिक राजनीतिको जग बलियो बनायो। मेयरका रूपमा उनले देखाएको सक्रियता, फुटपाथ व्यवस्थापन, सुकुम्बासी समस्या सुल्झाउने प्रयास र सांस्कृतिक सम्पदाको संरक्षणले उनलाई देशभर लोकप्रिय बनायो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको सहकार्य र त्यसको नेतृत्वदायी भूमिकामा पुग्नु उनको राजनीतिक उचाइको अर्को खुड्किलो बन्यो। हालै भएको आम निर्वाचनमा उनको दलले बहुमत प्राप्त गर्नु र उनी प्रधानमन्त्रीमा नियुक्त हुनुले नेपाली जनताले काम गर्ने युवा नेतृत्व चाहेको स्पष्ट पारेको छ। बालेन्द्र शाह अर्थात् बालेन शाहको यात्रा एउटा साधारण मानिसको असाधारण सपनाको कथा हो। नरदेवीको गल्लीबाट सिंहदरबारको उच्च ओहदासम्म पुग्दा उनले थुप्रै उतार चढावहरू झेलेका छन्। इन्जिनियरको चस्माबाट देशको विकासको खाका कोर्ने र र्यापरको लयमा जनताको दुःख गाउने बालेनका सामु अब सिङ्गो देशलाई संरचनात्मक रूपमा बलियो बनाउने चुनौती छ। प्रधानमन्त्रीका रूपमा उनको सफल कार्यकालले नै यो प्रमाणित गर्नेछ कि एउटा कवि वा कलाकारले पनि देश हाँक्न सक्छ र एउटा इन्जिनियरले बिग्रेको राजनीतिक मेसिनरी मर्मत गर्न सक्छ। बालेन शाह केवल एक व्यक्ति होइनन्, उनी परिवर्तनका भोका नेपालीहरूको आशाको प्रतिबिम्ब हुन्। उनको यो नयाँ यात्राले नेपाललाई समृद्धिको नयाँ उचाइमा पुर्याओस्, शुभकामना।
एकातिर भारत र चीनको भू राजनैतिक चेपुवा, अर्कोतिर विश्व शक्ति राष्ट्रहरूको रणनीतिक चासो। नेपालको परराष्ट्र मन्त्रालय यति बेला आगो बलिरहेको भुङ्ग्रो जस्तै छ, जहाँ सानो गल्तीले पनि राष्ट्रिय स्वार्थमा ठूलो आँच आउन सक्छ। ठिक यही संवेदनशील मोडमा यो भुङ्ग्रोमाथि टेकेर देशको कूटनीतिक स्टेरिङ सम्हाल्ने जिम्मेवारी एउटा शालीन, सन्तुलित र बौद्धिक अनुहार शिशिर खनालको काँधमा आएको छ। 19 दिनमै शिक्षा मन्त्रीबाट बाहिरिँदा धेरैले सोचेका थिए शिशिर खनालको सिंहदरबार यात्रा सायद यतिमै टुङ्गियो वा केही समयका लागि अल्पविराम लाग्यो। तर नेपाली राजनीतिमा कमब्याक मात्र होइन, अब उनी देशको सबैभन्दा संवेदनशील मानिने मन्त्रालयको चाबी सम्हालेका छन्। शिक्षक उत्पादन र सिकाइ परिवर्तनको नारा बोकेर नेपालका 50औं जिल्लाका धुले बाटो नापेका पाइलाहरू अब ग्लोबल कूटनीतिको रेड कार्पेटमा हिँड्न तयार भएका छन्। बालेन्द्र शाह बाले नेतृत्वको नयाँ सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट परराष्ट्र मन्त्री बनेका खनालको यो यात्रा केवल एक व्यक्तिको पदोन्नति मात्र होइन, नेपालको परम्परागत कूटनीतिले खोजेको प्याराडाइम सिफ्ट अर्थात् युगान्तकारी परिवर्तनको एउटा जम्बर संकेत पनि हो। नेपाली राजनीतिमा पछिल्लो समय उदाएका अनुहारहरूमध्ये एक सन्तुलित, शालीन र बौद्धिक व्यक्तित्वका रूपमा परिचित नाम हो शिशिर खनाल। रासपाको विदेश विभाग प्रमुखको जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेका खनाल बालेन्द्र शाह नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बन्नुले कूटनीतिक वृत्तमा एक किसिमको नयाँ तरङ्ग र आशा पनि पैदा गरेको छ। यो आलेखमा हामी शिशिर खनालको विगत, उनको बौद्धिक धरातल, नेपालको परराष्ट्र नीतिमा उनले ल्याउन सक्ने सम्भावित परिवर्तन र उनका अगाडि रहेका पहाड जत्रा चुनौतीहरूको तथ्यपरक र विश्लेषणात्मक चिरफार गर्नेछौँ। परराष्ट्र मन्त्री भनेको देशको अनुहार हो। उसले विश्व सामु देशलाई चिनाउँछ, तर देशलाई विश्व सामु चिनाउनु अघि उसले आफ्नो देशलाई कति चिनेको छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। तनहुँको चुदीमा जन्मिएका शिशिर खनालको शिक्षा दीक्षाको यात्रा हेर्ने हो भने उनले नेपालको भूगोल र समाजलाई निकै नजिकबाट बुझेको तथ्य फेला पर्छ। उनको विद्यालय स्तरको शिक्षा कुनै एउटा सहरको सुविधा सम्पन्न घेराभित्र मात्र सीमित रहेन। सिद्धार्थ वनस्थली स्कुलबाट एसएलसी पास गरेका उनले आफ्नो विद्यालय जीवन गोर्खा, चितवन, नवलपुर, सर्लाही र हिमाल पारीको जिल्ला मुस्ताङसम्म बिताएका छन्। यसले उनलाई नेपालको तराई, पहाड र हिमाली जनजीवनको प्रत्यक्ष अनुभव दिएको छ। त्रिचन्द्र कलेजबाट आईएससी गरेपछि उनी उच्च शिक्षाका लागि अमेरिका पुगे। अमेरिकाको युनिभर्सिटी अफ ब्रिजपोर्टबाट पोलिटिकल इकोनोमीमा स्नातक र युनिभर्सिटी अफ विन्सकन्सन म्याडिसनबाट पब्लिक पोलिसीमा स्नातकोत्तर गरेपछि उनको बौद्धिक दायरा फराकिलो भयो। आजको विश्व कूटनीति केवल राजनैतिक सम्बन्धमा मात्र सीमित छैन, यो मूलत आर्थिक कूटनीतिमा पनि परिणत भइसकेको छ। खनालले अध्ययन गरेको राजनैतिक अर्थशास्त्र र सार्वजनिक नीति नेपालको आर्थिक कूटनीतिलाई नयाँ दिशा दिनका लागि सबैभन्दा उपयुक्त र सान्दर्भिक प्राज्ञिक हतियार हो।
शिशिर खनाललाई धेरैले एक कुशल शिक्षा अभियन्ताका रूपमा पनि चिन्छन्। सन् 2012मा उनको समूहले टिच फर नेपालको स्थापना गर्यो। यो नेपालको शिक्षा क्षेत्रमा एउटा क्रान्तिकारी कदम थियो। सहसंस्थापकका रूपमा उनी शिक्षक उत्पादन, पेशागत क्षमता अभिवृद्धि र स्वयंसेवक शिक्षक खटाउने काममा अहोरात्र खटिए। नेपालका 7 भन्दा बढी जिल्लामा प्रत्यक्ष रूपमा शैक्षिक गुणस्तर सुधारमा काम गरेको यो संस्थाको अभियानका क्रममा उनी 40 देखि 50 वटा जिल्ला पुगेका छन्। ग्रासरुटमा काम गरेको यो अनुभवले उनलाई नेपाली समाजको वास्तविक आवश्यकता बुझ्न मद्दत गरेको छ। यसका साथै दाङको तुलसीपुर उपमहानगरपालिकाको शिक्षा सल्लाहकारका रूपमा 3 वर्ष काम गर्दा उनले स्थानीय सरकार र नीति निर्माणको व्यवहारिक पक्षको पनि राम्रो अनुभव सँगाले। कतारसहित विश्वका करिब 30 देखि 35 देशको भ्रमण र त्यहाँको शिक्षा प्रणालीको सूक्ष्म अध्ययन गरेका खनालसँग विश्वलाई हेर्ने ग्लोबल लेन्स र गाउँलाई हेर्ने लोकल लेन्स दुवै उपलब्ध छ। यी दुवै चस्माको सन्तुलित प्रयोग नै सफल परराष्ट्र मन्त्रीको पहिलो शर्त हो। 19 दिने त्यो कार्यकाल र अबको अपेक्षा। 2079 माघ 3 गते शिशिर खनालले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको शपथ खाएका थिए। धेरैले शिक्षा क्षेत्रकै विज्ञ व्यक्ति मन्त्रालयमा पुगेको भन्दै खुसी व्यक्त गरेका थिए। तर राजनैतिक समीकरणमा आएको फेरबदलका कारण उनले जम्मा 19 दिनमै पदबाट राजीनामा दिनु पर्यो। 19 दिनको त्यो छोटो कार्यकालमा उनले कुनै जादुगरी परिवर्तन ल्याउन सक्ने कुरा थिएन। तर पदबाट बाहिरिँदा उनले देखाएको राजनैतिक संस्कार र शालीनताले भने धेरैको मन जितेको थियो। उनीसँग काम गरेका कर्मचारी र नजिकबाट चिन्नेहरू उनलाई अत्यन्तै शालीन, तार्किक र सन्तुलित नेता मान्छन्। परराष्ट्र मन्त्रालय यस्तो ठाउँ हो जहाँ उत्तेजना, हतारको निर्णय र चर्को भाषणको कुनै काम हुँदैन। त्यहाँ कूटनीतिक भाषा, धैर्यता र सन्तुलनको आवश्यकता पर्छ। खनालको व्यक्तिगत स्वभाव र रासोपामा उनले निर्माण गरेको शालीन छविले उनी परराष्ट्र मन्त्रालयका लागि right man in the right place, अर्थात् सही ठाउँमा सही व्यक्ति हुन सक्ने आधार पनि खडा गरेको छ। नीतिविज्ञ र उद्यमीको सम्मिश्रण। खनाल केवल किताबी ज्ञान भएका नीतिविज्ञ मात्र होइनन्, उनी एक उद्यमी पनि हुन्। कार्गो कम्पनी पिक एन्ड ड्रपका सञ्चालक समेत रहेका उनले नेपालमा अन्य व्यवसाय सञ्चालन गर्दा आइपर्ने कानुनी, व्यवहारिक र संरचनागत अडचनहरूलाई आफैले भोगेका छन्। नेपालको परराष्ट्र नीतिको अबको मुख्य उद्देश्य वैदेशिक लगानी भित्र्याउनु र नेपालको व्यापार घाटा कम गर्नु हो। एक उद्यमीको आँखाबाट हेर्दा विदेशी लगानीकर्ताले नेपालमा के चाहन्छन् र हाम्रो सिस्टमले कहाँनिर त गाह्रो हालेको छ भन्ने कुरा उनले राम्रोसँग बुझेका छन्। यसले उनलाई परराष्ट्र मन्त्रालय अन्तर्गत आर्थिक कूटनीतिलाई परिणाममुखी बनाउन सहज हुनेछ। परराष्ट्र नीतिका सन्दर्भमा शिशिर खनालको स्पष्ट र निकै बलियो अडान छ। उनी भन्छन्, राष्ट्रिय स्वार्थको संरक्षण नै हाम्रो सम्बन्धको आधार बन्नुपर्छ। हामीले खोजेको नेपाल बनाउनका लागि चाहिने सम्बन्धहरू हाम्रा लागि परराष्ट्र नीतिका आधार हुन्। यो भनाइ आफैमा अत्यन्त गहकिलो छ। विगतमा नेपालको परराष्ट्र नीति व्यक्ति केन्द्रित, दल केन्द्रित वा कहिलेकाहीँ छिमेकीको इसारामा चलेको आरोप लाग्दै आएको छ। कहिले प्रो इन्डिया, कहिले प्रो चाइना त कहिले प्रो अमेरिकन ट्याग लाग्ने गरेको नेपाली कूटनीतिमा खनालले प्रो नेपाल नीतिको वकालत गर्दै आएका छन्। राजसभाको विदेश विभाग प्रमुखका रूपमा उनले काठमाडौँस्थित विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग निरन्तर संवाद र भेटघाट गर्दै आएका छन्। ती भेटघाटहरूमा उनले देखाएको परिपक्वता र नेपालको राष्ट्रिय हितप्रतिको स्पष्ट अडानले उनलाई अन्तर्राष्ट्रिय समुदाय माझ पनि एक विश्वसनीय पात्रका रूपमा स्थापित गरिसकेको छ। परराष्ट्र मन्त्रीको कुर्सी जति आकर्षक देखिन्छ, त्यसमा बसेर काम गर्न त्यति नै कठिन छ। विश्व राजनीति ध्रुवीकरणतर्फ गइरहेको र दुई विशाल छिमेकी भारत र चीनको बीचमा रहेको नेपालको भू राजनैतिक संवेदनशीलता आफैमा एउटा ज्वालामुखी जस्तै छ। शिशिर खनालका अगाडि मुख्यतया निम्न चुनौतीहरू पहाड बनेर उभिएका छन्। नम्बर 1, भू राजनैतिक सन्तुलन, जियोपोलिटिकल ब्यालेन्सिङ। नेपाल अहिले अमेरिका, चीन र भारतको त्रिदेशीय रणनीतिक चासोको केन्द्रमा छ। एकातिर अमेरिकाको एमसीसी र अर्कोतिर चीनको बीआरआईको कार्यान्वयनको सकस छ। भारतसँगका सीमा विवाद, कालापानी, लिपुलेख, लिम्पियाधुरा, इपिजी प्रतिवेदन बुझ्ने विषय र अग्निपथ योजना जस्ता संवेदनशील विषयहरू थाती छन्। यी शक्ति राष्ट्रहरूलाई चिड्याउनु पनि हुँदैन र उनीहरूको दबावमा नेपालको राष्ट्रिय स्वार्थलाई झुक्न दिनु पनि हुँदैन। यो टाइट रोप वाक खनालका लागि सबैभन्दा ठूलो अग्नि परीक्षा हुनेछ। नम्बर 2, आर्थिक कूटनीतिको व्यवहारिक कार्यान्वयन। नेपालका दूतावासहरू प्राय राजनैतिक भर्ती केन्द्र बनेका छन्। विदेशमा रहेका राजदूतहरूलाई परिचालन गरेर प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्राउने, नेपालको पर्यटन प्रवर्धन गर्ने र नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउने काममा परराष्ट्र मन्त्रालय विगतमा निकै कमजोर देखिएको छ। खनालले आफ्नो पोलिटिकल इकोनोमीको ज्ञानलाई यहाँ व्यवहारमा उतार्न सक्नुपर्नेछ। दूतावासहरूलाई फेस्टिभल मनाउने ठाउँबाट बिजनेस हबमा रूपान्तरण गर्नुपर्ने चुनौती छ।
नम्बर 3, श्रम कूटनीति र प्रवासी नेपालीको सुरक्षा। नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानेको छ। खाडी मुलुक, मलेसिया लगायत विश्वभर छरिएका लाखौं नेपाली श्रमिकहरूको हकहित, सुरक्षा र उद्धारको विषय परराष्ट्र मन्त्रालयको प्रत्यक्ष दायित्व हो। राहदानी, पासपोर्ट वितरणमा हुने शास्तिदेखि लिएर विदेशमा नेपालीले भोग्नु अलपत्रको अवस्थालाई सम्बोधन गर्न खनालले तत्काल एक्सन लिनुपर्नेछ। नम्बर 4, मन्त्रालयभित्रको संरचनागत र कर्मचारी तन्त्रको पर्खा। नेपालको कर्मचारी तन्त्र निकै सुस्त र परम्परागत छ। मन्त्री जतिसुकै भिजनरी भए पनि कर्मचारी तन्त्रले साथ नदिएसम्म नतिजा आउँदैन। परराष्ट्र मन्त्रालयभित्रका अनुभवी कूटनीतिज्ञ अर्थात् क्यारियर डिप्लोम्याटहरूलाई विश्वासमा लिएर नयाँ प्रविधि, अनुसन्धान र डाटामा आधारित कूटनीति, डाटा ड्रिभन डिप्लोमेसीको सुरुवात गर्नु खनालका लागि सहज हुने छैन। नम्बर 5, बालेन्द्र शाह सरकारको अपेक्षा र डेलिभरी। बालेन्द्र शाह नेतृत्वको सरकार भनेको जनताले परम्परागत दलहरूबाट आजित भएर विकल्पका रूपमा चुनेको आशाको सरकार हो। यसमा हनिमुन पिरियड हुँदैन। जनताले पहिलो दिनदेखि नै एक्सन र नतिजा खोज्नेछन्। परराष्ट्र जस्तो मन्त्रालयमा रातारात नतिजा देखिँदैनन्, तर प्रक्रियामा सुधार आएको सन्देश भने दिनैपर्छ। शिशिर खनालको परराष्ट्र मन्त्रीका रूपमा उदय हुनु भनेको नेपाली कूटनीतिमा नयाँ पुस्ताको हस्तक्षेप हो। उनीसँग विश्वका उत्कृष्ट विश्वविद्यालयबाट प्राप्त गरेको सैद्धान्तिक ज्ञान छ, गाउँ गाउँ पुगेर शैक्षिक सुधारमा काम गरेको व्यवहारिक अनुभव छ र 30 भन्दा बढी देशको प्रणाली बुझेको विश्वव्यापी दृष्टिकोण छ। अब उनले देखाउनु पर्ने भनेको निर्णय क्षमता र कार्यान्वयनको इच्छा शक्ति हो। उनले भने जस्तै नेपालको परराष्ट्र नीतिको एउटै मात्र मन्त्र हुनुपर्छ, नेपालको राष्ट्रिय स्वार्थ। कुनै पनि सन्धि, सम्झौता वा विदेशी शक्तिसँगको पत्राचार अघि यसले मेरो देश र मेरो नागरिकलाई के फाइदा पुग्छ भन्ने प्रश्न मन्त्रालयको भित्तामा लेखिनुपर्छ। विगतमा 19 दिनमै मन्त्रीपदबाट बाहिरिनु परेको तितो यथार्थलाई बिर्साउँदै अबको कार्यकालमा शिशिर खनालले नेपाली कूटनीतिलाई नयाँ उचाइमा पुर्याउनेछन् भन्ने अपेक्षा गर्नु स्वाभाविक नै हो। शालीनता उनको शक्ति हो, तर कूटनैतिक मञ्चमा नेपालको हकहितका लागि बेला बेलामा बोल्ड अडान लिन पनि उनी पछि पर्नु हुँदैन। यदि उनले आफ्नो सिप, ज्ञान र ऊर्जालाई सही ढंगले प्रयोग गर्न सके भने उनी केवल बालेन सरकारका एक मन्त्री मात्र होइन, नेपालको इतिहासमै एक ट्रेन्ड सेटर परराष्ट्र मन्त्रीका रूपमा दरिनेछन्। नेपालको कूटनीति आकाशमा बढारिरहेको भूराजनीतिको कालो बादललाई चिरेर समृद्धिको घाम झुल्काउने यो ऐतिहासिक अवसरको खनालले कसरी सदुपयोग गर्छन्, यो भने आगामी दिनले नै बताउनेछ। तर यति कुरा पक्का हो, अब नेपाली कूटनीतिको साँचो एउटा यस्तो व्यक्तिको हातमा पुगेको छ जसले परराष्ट्र नीतिका पानाहरूमा देशको माटोको सुगन्ध र विश्वको आधुनिकता दुवैलाई सँगै बुन्न सक्ने हैसियत राख्छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।